पसिना पुरै तपतपी चोइरहेको छ यहाँबाट। अनि एकदम धेरै गाह्रो भयो।
बिस्तारै ग्रो होस् तर ग्रो चाहिँ हुनु पर्यो क्या, म चाहिँ त्यो चाहन्छु। म त अब म फेरि अरू घोडा चढ्यो भनेर धुरी चढ्ने खालको मान्छे त होइन। हेलो एभ्रिवान, नमस्ते, this is me Sudan. So स्वागत छ तपाईँहरूलाई मेरो आजको अर्को भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु भन्नुपर्छ। सो अनि के छ तपाईँहरूको? मेरो चाहिँ गाई बाख्रा हेर्ने बस्ने यस्तै भइरहेछ, दिनहरू यसरी नै बितिरहेछ। अनि आज चाहिँ हल्का पानी आउने जस्तो पनि गइरहेछ, मौसम देख्न सक्नुहुन्छ है, हल्का घाम लागिरहेछ जस्तो भइरहेछ अहिले भर्खरदेखि। अनि यस्तै छ, हल्का जाडो जाडो पनि गरिरहेछ। अनि म चाहिँ अब गाई बाख्रा लिएर आएको छु। अनि बाख्रा चाहिँ यता डाँडातिर यतातिर लगाइदिएछु, अनि यतै पहिरतिर चर्दैछन्, अनि गोरु चाहिँ यता तलतिर चरिरहेछन्। अनि त्यही हो, अब हल्का चिसो भइरहेछ मौसम। अनि अहिले चाहिँ लगभग 10 बज्न लागिसक्यो। अनि म चाहिँ अब यतैतिर बसिरहेको छु, हेरौँ अब के के हुन्छ आजको दिनभरिमा। सो अनि मैले चाहिँ भिडियोहरू कन्टिन्यू किन गरिरहेको छैन भन्दा कुरा केही यस्तो छ, कुरा के छ भन्दा अब एउटै ठाउँमा डेली उस्तै उस्तै खालको कामहरू भइरहेको छ। अनि अब त्यही भिडियोहरू डेली हाल्नलाई पनि कस्तो आफूलाई अडिक फिल जस्तो लाग्ने रहेछ। अनि त्यसैले कन्टिन्यू भिडियोहरू हाल्न पाइरहेको छैन। त्यस्तो अब खास कुराहरू पनि केही छैन, डेली अब के नै हुन्थ्यो र उही कुराहरू रिपिट भइरहने हुन्छ। अनि त्यही कुराहरू अलि हाल्न पनि कस्तो अप्ठ्यारो अप्ठ्यारो जस्तो लाग्छ। अनि त्यसैले भिडियोहरू ग्यापमा हालिरहेको छु। अनि अब फेरि ग्यापमा हाले पनि कन्टेन्ट त उही नै हो, अब पहिलाको जस्तो जे छ त्यही नै हो, अब त्यही काम नै गरिरहेको छु। अनि यस्तै छ, गाह्रो परिरहेछ अहिलेको टाइममा। सो गाइज, अनि अर्को कुरा चाहिँ के छ भने अहिलेको टाइममा सोसियल मिडियामा छोटो समयमा धेरै नै हाइप कमाउनलाई होस् या केही होस् न, केही आफूले केही गर्न चाहन्छु केही गर्छु भन्नको लागि पनि अलिकति सो अफ गर्नुपर्छ जस्तो मलाई लाग्छ। हुन त सबैलाई यो कुरा एउटै नलाग्न पनि सक्छ। अब जति पनि मैले यो फिल्डमा भिडियो बनाउँदाखेरि मलाई लागे अनुसार भन्दैछु। अनि के छ भने अब एउटै ठाउँको मान्छेहरूले भिडियोहरू हालिराख्यो भने खासै हेर्दैन नि त। अनि त्यो अब कि फरक फरक ठाउँमा जाने, अब गेटअप सेटअप त्यो अनुसारको आफूसँग बाइक साइक भएको यताउता भयो भने चाहिँ अलिकति सपोर्ट छिटो पाइन्छ कि जस्तो लाग्छ मलाई। हुन त अब म फेरि अरू घोडा चढ्यो भनेर धुरी चढ्ने खालको मान्छे त होइन, मसँग जे छ त्यसैमा खुसी पनि छु म। अब जे छ त्यसैबाट स्टार्ट गरिरहेको छु, गरिरहेको छु। अब पछिको टाइममा त्यो कुराहरू होला नहोला त्यो आफ्नो ठाउँमा छ। तर पनि अब के लाग्छ भने अलिकति त्यो कुराहरू हुने मान्छे चाहिँ छिटै नै सफल हुन्छ जस्तो मलाई लाग्छ क्या। यो हुन त मेरो बुझाइ हो, सबैलाई एउटै नलाग्न सक्छ, तर मैले चाहिँ बिस्तारै बिस्तारै अब आफूले भिडियोहरू बनाउँदै जाँदा यो मान्छेहरू अब आफूले भ्युवर्सहरू बटुल्न नसक्दा, हुन त आफूमा एउटा क्षमता पनि हुनुपर्छ होइन, आफूमा एउटा खुबी पनि हुनुपर्छ जस्तो लाग्छ आफूले भ्युवर्सहरू बनाउनको लागि। अनि तर त्यो कुराहरू पनि साथमा चाहिन्छ जस्तो मलाई लागेर मैले त्यो कुराहरू भनेको। हुन त अब सबैलाई एउटै लाग्छ भन्ने छैन नि त त्यो कुराहरू। अनि त्यस्तै नै छ अब अहिलेको टाइममा अब यस्तै नै भइरहेको छ। अनि पछिको टाइममा अब हेरौँ गर्दै जाने हो, तर बिचबिचमा ग्यापमा भिडियोहरू आए पनि तर मैले चट्टै छोड्न चाहिँ नसक्ने अवस्थामा छु कि, किनकि अब मलाई पनि केही गरौँ भन्ने छ यो फिल्डबाट, तर सोचेको जस्तो पो भइदिरहेको छैन। अब होला कुनै दिन टाइम आउला, एक दिन राइट टाइम सधैँ यस्तै त नचल्ला नि त। अनि अब अहिलेको टाइममा घर बसिरहेको छु, अब त्यस्तो केही छैन मसँग। अनि अब घर बस्ने पनि रहर होइन, बाध्यता हो कुनै। अब म पनि केही गर्न त चाहन्छु तर भइरहेको छैन, त्यस्तै छ अहिलेको टाइममा। सो अनि अर्को कुरा चाहिँ के छ भने मसँग चाहिँ एउटा फोन मात्रै छ, मैले चाहिँ एउटा भिडियो बनाउने यसो एउटा अलिअलि त्यो काटकुट गरेर हाल्ने काम गरिरहेको छु। अनि के छ भने अब मसँग मैले अलिअलि भिडियो त्यो मिलाउने भनेको क्यापकटदेखि नै हो। अनि क्यापकटमा मसँग प्रो भर्जन छैन, अब त्यो राम्रो फिल्टर एनिमेसनहरू तिनीहरू खास युजै गर्न पाइँदैन। अनि त्यही भएर भिडियो पनि हल्का खल्लो टाइपको भइरहेको छ क्या। अब त्यो प्रो भर्जन ल्याउनको लागि चाहिँ पैसा पे गर्नुपर्छ नि त, अब कहाँबाट गर्नु त्यो त असम्भव कुरा हो मेरो लागि त। अनि फेरि त्यस्तै छ, अब भिडियो 720मा सेभ गर्नुपर्छ। अनि भिडियो चाहिँ 720मा सेभ गरेर हाल्दा अनि युट्युबमा हाल्दा चाहिँ लास्टै खत्तम क्वालिटी आउँछ। अनि भन्न त अब क्वालिटी डजन्ट म्याटर भन्छ होइन, तर अलिकति क्वालिटी पनि चाहिन्छ जस्तो मलाई त लाग्थ्यो। र अब के गर्नु, यस्तै छ, अब जस्तो भए नि हालिरहेको छु। यसो माया देखाइदिनुहोस्, केही गर्नु मन छ मलाई पनि, यसो केही सपोर्ट गरिदिनु। मलाई चाहिँ के लाग्छ भने आजको भिडियोमा 20 भ्युज आयो भने भोलि पर्सिको भिडियोमा 21-22 भ्युज आओस्, हो त्यसरी बिस्तारै ग्रो होस्, तर ग्रो चाहिँ हुनु पर्यो क्या। म चाहिँ त्यो चाहन्छु। मलाई सुरुकै टाइममा हजारमा भ्युज चाहिएको छैन। अब एक मानौ एउटा भिडियोमा हजारमा भ्युज आयो, तर भोलि पर्सिको भिडियोमा 20-30 भ्युज आयो भने त्यो खासै त्यसको महत्त्व रहँदैन क्या। तर आफूले के लाग्छ भने मलाई चाहिँ आफू त्यो फिल्डमा लागेपछि लङ टर्मसम्मको लागि सोचोस्, बिस्तारै बढोस् तर राम्रो तरिकाले जाओस् भन्ने हो, त्यो मेरो बुझे चाहिँ। सो अनि म पनि अब यो फिल्डको बारेमा बुझ्दैछु बिस्तारै, अनि आफूले गर्दै जाँदा धेरै कुराहरू सिकिने रहेछ भन्ने कुराहरूको पनि फिल भइरहेको छ। अनि बिस्तारै बुझ्दै गर्दैछु। अनि म पनि अब सबै कुरामा पर्फेक्ट छैन, टाइम लागिरहेछ अब सिक्नको लागि। अनि त्यही हो, मेरो पनि सुरुवाती टाइम हो, मैले सकिरहेको छैन चाहेको जस्तो भिडियोहरू बनाउनलाई, तर पनि अझै पनि दुई चारजना मान्छेको अगाडि गएर बोल्न होस् या भिडियोहरू बनाउन अझै पनि अप्ठ्यारो लागिरहेछ। तर मैले सकेको ट्राई चाहिँ गरिरहेको छु भिडियोहरू बनाउनको लागि, र मैले ट्राई मात्र गरेर पनि भएन, हजुरहरूको साथ सपोर्ट पनि एकदम धेरै आवश्यक छ मेरो लागि। अनि त्यही अलिकति माया देखाइदिनुहोस्, बिस्तारै हुँदैछ तर अवश्य हुन्छ एक दिन है त। अनि अहिले चाहिँ 11 बजिसक्यो। अनि म चाहिँ माथिबाट यहाँ तल आएर बाटोमा बसिरहेको छु। अनि बाटोमा किन आएको भन्दा चाहिँ यहाँ बाख्रो ब्याएर बाख्रोले पाठी पारेछ। अनि अघिदेखि नै कराइरहेको थियो, म त के भयो भनेर खासै आएको पनि थिएन। अनि त्यहाँ हाम्रो घरदेखि मुन्तिरको माइला मैले देखेर अनि बोलाएर म चाहिँ आएर अहिले बसिरहेको छु। अनि यहाँ चाहिँ छ बाख्रो देख्न सक्नुहुन्छ है। अनि पाठी चाहिँ यहाँ छ भने यता आगो पनि बालिदिरहेको छु अलिअलि खुर्सान लिएर। अनि घाम नलागेको बेलामा भ्यायो, अनि एकदम धेरै अर्को जाडो भएको जस्तो गरिरहेको छ पाठी पनि। अब चाहिँ घर लगेर जानुपर्ने हुन्छ। ल त्यही नै हो है। सो गाइज अनि अहिले चाहिँ 3 बजिसक्यो। अनि म चाहिँ वनबाट आएर खानासाना खाएर घरतिर बसेँ धेरै बेरसम्म। अनि अहिले चाहिँ दाउरा ल्याउनको लागि तल बारीमा जाँदैछु। अनि डोको र नाम्लो चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ है। अनि त्यही हो, बिहान चाहिँ पानी आउनु जस्तो गरिरहेको थियो भने अहिले चाहिँ मिठो घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ, क्या क्लियर देखिरहेको छ है मौसम चाहिँ। अनि बिहान चाहिँ पानी आउनु जस्तो गरेको थियो, फेरि अहिले चाहिँ घाम लागिरहेछ। अनि मौसम पनि यस्तै नै छ, कहिले के हुन्छ कहिले के हुन्छ, उत्थेरै पानी आउनु जस्तो गर्छ, उत्थेरै घाम लाग्छ। अनि त्यही नै हो, अब चाहिँ म जानुपर्ने हुन्छ टक्क लाएर है त।
सो गाइज अनि अहिले चाहिँ 4 बजिसक्यो। अनि म चाहिँ बारीमा आएर पनि दाउरा डोकामा हालिसकेँ। अनि दाउरा चाहिँ देख्न सक्नुहुन्छ यहाँ छन्। अनि यो चाहिँ सेउलीको दाउरा पुरै रूपमा सुकेको चाहिँ छैनन्, अलि अस्ति नै काटे, हल्का काँचो काँचो जस्तो छन्। अनि हाल्न त हाल्यो, तर लान सकिन्छ कि नै भन्ने कुरा हो, तर गरुङ्गै छ डोको चाहिँ। अनि त्यही हो, अब चाहिँ लहर जाँदैछु म। हेरौँ घर पुग्दासम्म के हुन्छ हालत, देख्न सक्नुहुन्छ काँचो छ यो चाहिँ, यस्तो काँचै छ नि यो, यहाँनिर काटे दागमा मात्र चाहिँ सुके जस्तो देखिन्छ, तर दाउरा चाहिँ काँचै छन्। अब के गर्नु, फेरि लैजानु परिहाल्यो। अनि यति नै रहेछन्, फेरि अलिकति के छोड्नु भनेर सबै नै हालेँ है त। सो अनि म चाहिँ आइसकेँ घर, देख्न सक्नुहुन्छ यस्तो पसिना आइरहेछ नि, पसिना पुरै तपतपी चोइरहेको छ यहाँबाट। अनि एकदम धेरै गाह्रो भयो दाउरा चाहिँ यहाँ छ नि। सो अब त्यही हो, एकछिन फेरि घरतिर काम गर्नुपर्ने छ। अनि यस्तै छ जिन्दगी, यसरी नै बितिरहेछ मेरो चाहिँ दिनहरू, यसरी नै कटिरहेछ भनौँ।
सो गाइज अनि अहिले चाहिँ 8 बजिसक्यो। अनि म चाहिँ दाउरा लिएर आएर घर एकछिन काम गरेँ, अनि खानासाना बनाएर खाना खाएर अहिले चाहिँ सुत्नको लागि आइसकेँ। अनि आजको भिडियो के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला, र यदि कोही च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। अनि त्यही हो, बाहिर चाहिँ पानी आउनु जस्तो गरिरहेछ, बतास लागिरहेछ। अनि त्यही हो, आजको लागि यति नै। Thanks for watching, माया छ सबैजनालाई है त।